निर्वाचनका बेला बढे जसरी नै घट्छ सेयर भनेर हाम्रो कारोबार राष्ट्रिय दैनिकबाट हामीले यो खबर लिएका छौँ। यहाँ भनिएको छ, निर्वाचनका बेला बढे जसरी नै घट्छ सेयर भनेर यहाँ हेडिङ दिएको छ। हामी पढ्न गइरहेका छौँ। मुलुकमा हुने निर्वाचनले सरकार मात्र होइन शेयर बजार पनि तलमाथि हुने गरेको पाइएको छ। तर हरेक निर्वाचनका बेला शेयर बजार परिसूचक बढे पनि चुनाव पछिका दिनमा भने उत्तिकै मात्रामा घटेको पनि छ। यसअघिका चार निर्वाचनमा हरेक पटक शेयर बजार परिसूचकले नयाँ उचाइ लिएको छ। चुनावी प्रभावले शेयर बजारमा बनाएको नयाँ उचाइ लामो समय भने टिकेको देखिँदैन। चुनावका कारणले बढेको बजार चुनावी प्रभाव सकिएसँगै उत्तिकै गतिमा घट्ने गरेको पाइन्छ। सन् 1994 2013सम्म चार पटक निर्वाचन भएको छ। सो अवधिमा औसतमा शेयर बजार परिसूचक 88.75%ले बढेको छ। तर चुनावको प्रभाव सकिएपछि त्यो वृद्धि औसतमा 76.25%ले घटेको छ। चुनावको समयमा शेयर बजार सामान्यतया बढ्ने गरेको नेपाल सेयर हबका प्रमुख कार्यकारी अधिकृत नारायण देसारले बताए। चुनावको प्रभावका कारण बढेको बजार 90%सम्म झरेको छ। उनले भने, सन् 2013को अवधि संविधान सभा निर्वाचनमा शेयर बजार 25%ले मात्र बढे पनि नयाँ उचाइ बनाएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि निर्वाचनका कारण बजार उच्च दरमा परिवर्तन हुने गरेको उनको भनाइ छ। हजुर, यो विस्तृत खबरको लागि तपाईँले कारोबार राष्ट्रिय दैनिक हेर्न सक्नुहुनेछ। यहाँ भनिएको थियो निर्वाचनका बेला बढे जसरी नै घट्छ शेयर बजार। हजुर, यस्तै यस्तै अन्य थप नयाँ खबरका साथमा हाम्रो उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।